न्युज बैंक, समाचारको साथी। दर्शकवृन्द नमस्कार। तपाईहरू आरामै हुनुहुन्छ भन्ने विश्वासका साथ खबरको श्रृङ्खला अगाडि बढाउने अनुमति चाहन्छौँ। आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर एवं अपडेट्सहरू लिएर तपाईहरू समक्ष उपस्थित भएका छौँ। आउनुहोस्, खबरको सुरुमा हेडलाइन्सहरूतर्फ लागौँ। थप 2440 जनामा कोरोना संक्रमण पुष्टि, अरू 19 जनाको निधन। विश्वमा प्रत्येक 10 मध्ये 1 जनामा कोरोना संक्रमण भइसकेको WHO को आशंका। ट्युसन फी बाहेक अन्य शुल्क तिर्न अभिभावकलाई निजी विद्यालयको दबाव। बलात्कारीलाई फाँसीको सजाय माग गर्दै जनकपुरमा प्रदर्शन। विधेयक पारित नहुँदा झण्डै 63 लाख नेपालीले नागरिकता पाएनन्। स्याकार ट्रेडिङले ल्यायो अब 1 रुपैयाँमा चढ्नुहोस् होन्डा अफर। कालापानीबारे हामीसँग अकाट्य प्रमाण छन्। दशैंमा घर आउँदा 14 दिन अनिवार्य क्वारेन्टिन। कोरोना सङ्कटले धानिन सकेन साना ग्यास उद्योग, 6 महिनामा 4 ग्यास उद्योग बिक्री। समाचार प्रकाशकलाई 1 अर्ब डलर बाँड्दै गुगल। 4 इन्टरनेट सेवा प्रदायकले राखे टोल फ्री नम्बर, नराख्नेलाई कारबाही। एक सुत्केरीले जन्माइन् 5 शिशु। राष्ट्र बैंकको नीतिले विकास बैंकलाई व्यवसाय जोगाउनै मुस्किल। प्रदेश सभामा तोडफोड, लोकतन्त्रको धज्जी, संघीयता विरोधीलाई फाइदा। आजको यस श्रृङ्खलामा हामीले यस्तै विविध विशेष खबर एवं महत्त्वपूर्ण अपडेट्सहरू लिएर उपस्थित भएका छौँ। हाम्रो यो मेहनतका लागि एउटा लाइक त तपाईँले अवश्य गर्नुहुने नै छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु हुन पनि विशेष अनुरोध गर्न चाहन्छौँ। नेपालमा थप 2440 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 2440 जना नयाँ संक्रमित थप भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै संक्रमितको संख्या 89,263 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1133 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म डिस्चार्ज हुनेको संख्या 65,202 पुगेको छ। यता पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण थप 19 जनाको निधन भएको छ। यो सँगै नेपालमा कुल 554 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ। विश्व स्वास्थ्य संगठनका आपतकालीन विभाग प्रमुखले विश्वभर प्रत्येक 10 जना मध्ये 1 जनामा कोरोना भाइरस संक्रमण भएको हुन सक्ने बताएका छन्। विश्व स्वास्थ्य संगठनका 34 जना प्रमुख अधिकारीहरूसँगको छलफलमा बोल्दै आपतकालीन विभाग प्रमुख डाक्टर माइकल रेनले यस्तो बताएका हुन्। तथ्याङ्क गाउँ र सहरमा फरक छ, मान्छेहरूको समूह फरक फरक देखिन्छ, तर संसारको ठूलो जनसङ्ख्या उच्च जोखिममा छ। उनले भने, प्रत्येक 10 मध्ये 1 जनामा कोरोना भाइरस संक्रमण भइसकेको जस्तो देखिन्छ। गोकर्णेश्वर नगरपालिका 8 स्थित बौद्ध इन्टरनेसनल स्कुलमा असोज 16 गते तोडफोड भयो। तोडफोड हुनुको कारण थियो विद्यालयले ट्युसन फी बाहेक अन्य शुल्क लिएको र केही अभिभावकले फी नबुझाएको भन्दै उनीहरूको अनलाइन कक्षा बन्द गरिदिएको। गोकर्णेश्वर नगरपालिकाका शिक्षा शाखा प्रमुख टेकेन्द्र ढकालका अनुसार विद्यालयमा भेला भएका अभिभावकले विद्यालयको केही कुर्सी तोडफोड गरेका थिए। ट्युसन फी बाहेक अन्य शुल्क लिएको तथा तत्काल फी बुझाउन नसकेका कारण अनलाइन कक्षाबाट हटाइदिएको भनेर हामीकोमा गुनासो आएको थियो। शिक्षा शाखा प्रमुख ढकालले भने, शुक्रबार तोडफोड भएछ, अहिले हामीले दुवै पक्षलाई राखेर कुरा मिलाएका छौँ। गोकर्णेश्वरमा मात्रै होइन, काठमाडौँ महानगरपालिकाका केही विद्यालयमा समेत ट्युसन फी नबुझाएको भन्दै विद्यार्थीलाई कक्षा बन्द गरिदिने, परीक्षा लिने भएपछि जबरजस्ती फी उठाउने गरेको गुनासो आएको शिक्षा विकास तथा समन्वय इकाइ काठमाडौँका प्रमुख नन्दलाल पौडेलले बताउँछन्। लाजिमपाटतिरको एउटा स्कुलले फी नबुझाएको भन्दै कक्षा बन्द गरिदिएछ। इकाइ प्रमुख पौडेलले भने, मजबुरी गरेर खाने अभिभावकले 1000 नपुगेर फी नबुझाएका रहेछन्। शुल्क उठाउन विद्यालयले गर्नै नहुने काम पनि गरिरहेका छन्। निजी विद्यालयहरूको छाता संगठन प्याप्सनले भने विद्यालयलाई ट्युसन फी मात्रै लिन भनेको बताएको छ। प्याप्सनका महासचिव कुमार घिमिरे कुनै पनि विद्यालयले ट्युसन फी बाहेक अन्य शुल्क लिन नहुने बताउँछन्। केही विद्यालयहरूमा बढी शुल्क उठाइयो भन्ने गुनासो आएको छ। प्याप्सन महासचिव घिमिरेले भने, हामी मातहतका विद्यालयलाई ट्युसन फी मात्रै लिन भनेका छौँ। घिमिरेले विद्यालयले पनि ट्युसन फी मात्र लिनुपर्ने र अभिभावकले पनि विद्यालय नै तोडफोड गर्न नहुने बताए। घिमिरेले समस्या परेको विद्यालयमा वार्ता मार्फत समस्या समाधान गराइने बताए।
बलात्कारको घटना वृद्धि भइरहेको बेला यस्ता घटनामा संलग्नलाई कडा कारबाहीको माग गर्दै जनकपुरमा सोमबार प्रदर्शन भएको छ। स्थानीय युवाहरूले बलात्कारीलाई फाँसीको सजायको माग गर्दै जिल्ला प्रहरी कार्यालय धनुषा अगाडि प्रदर्शन गरेका हुन्। जनकपुरको जनकचोक, रामचोक, भैरव चोक हुँदै जिल्ला प्रहरी कार्यालय धनुषासम्म पुगेर उनीहरूले प्रदर्शन गरेका हुन्। नेपाली नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक पारित नहुँदा झण्डै 63 लाख नेपालीले नागरिकताको प्रमाणपत्र पाउन सकेका छैनन्। महिला कानून र विकास मञ्चले गरेको नागरिकता विधेयकका विषयमा भर्चुअल छलफलमा 2068 सालको जनगणना अघि गरिएको अध्ययनका आधारमा यस्तो तथ्य सार्वजनिक गरिएको हो। केन्द्रीय तथ्याङ्क विभागले गरेको जनगणना र गृह मन्त्रालयले वितरण गरेको नागरिकताको प्रमाणपत्रका आधारमा यो अध्ययन गरिएको मञ्चका कार्यकारी निर्देशक सबिन श्रेष्ठले जानकारी दिनुभयो। अध्ययन गरिएको वर्ष 43,46,046 नेपालीसँग नागरिकताको प्रमाणपत्र थिएन। प्रत्येक वर्ष बढ्ने जनसङ्ख्याको अनुपात र वितरण हुने नागरिकताका आधारमा नपाउनेको सङ्ख्या निकाल्ने गरिएको पनि उहाँले बताउनुभयो। नेपालका लागि होन्डा मोटरसाइकल तथा गाडीको आधिकारिक विक्रेता स्याकर ट्रेडिङ कम्पनी प्रालीले नेपालीहरूको महान चाड दशैंलाई लक्षित गरी हरेक नेपालीलाई 1 रुपैयाँमा होन्डा नामक योजना ग्राहक वर्गमाझ ल्याएको छ। कोभिड-19को यस विषम परिस्थितिलाई मध्यनजर गर्दै उत्सवको यस अवसरमा होन्डाले समस्त नेपालीहरूमाझ खुसी साटासाट गर्ने उद्देश्यले यो योजना ल्याएको हो। असोज 11 गते मंगलबारका दिनदेखि लागू हुने यस योजना अवधिभर ग्राहकहरूले होन्डाको कुनै पनि बाइक वा स्कुटर मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको EMI र 1% ब्याज दरमा खरिद गर्न सक्ने बताइएको छ। स्याकर इन्भेस्टमेन्ट भएका स्थानहरूमा लागू हुने यस फाइनान्स योजनामा ग्राहकहरूले आकर्षक नगद उपहारका साथै अन्य थुप्रै सुविधाहरू समेत प्राप्त गर्न सक्नेछन्। यस योजना अन्तर्गत खरिदकर्ताहरूले होन्डा मोटरसाइकल वा स्कुटरको खरिदमा स्क्रैच कुपनबाट रु 1 लाखसम्मको नगद छुट, 7 वर्षका लागि फ्री बोनस सर्भिसिङका साथै 7 वर्षको लागि स्पेयर पार्ट्समा 7% छुट प्राप्त गर्न सक्ने कम्पनीले जनाएको छ। यसका साथै होन्डा बिग बाइकको खरिदमा ग्राहकहरूले आकर्षक नगद छुट प्राप्त गर्नेछन्। थप जानकारीका लागि ग्राहकहरूले होन्डाको टोल फ्री नम्बरहरूमा सम्पर्क गर्न सक्ने बताइएको छ। नेपाल भारत बीचको सीमा विवादका सम्बन्धमा नेपालसँग भएका प्रमाणहरूको विभिन्न आयामबाट मिहिन ढङ्गले विश्लेषण गर्ने र भारतसँगको वार्तामा कसरी प्रस्तुत हुने भनी सरकारलाई ठोस सुझाव दिन बनाइएको विज्ञ समूहका संयोजक डाक्टर विष्णुराज उप्रेतीले कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालकै भएको अकाट्य प्रमाणहरू रहेको बताएका छन्। विभिन्न ऐतिहासिक दस्तावेज र विभिन्न क्षेत्रका व्यक्तिहरूसँग छलफल र परामर्श गरेर तयार पारिएको प्रतिवेदन सो समितिले आइतबार परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीलाई बुझाएको छ। उप्रेतीले प्रमाण जुटाउन होइन, पहिले नै भएका प्रमाणलाई संश्लेषण गर्न र विविध दृष्टिकोणबाट अध्ययन गर्न समिति बनेको बताए। यस अगाडि सरकारले नक्सा जारी गरेपछि प्रमाण खोज्न समिति बनाएको भनी आलोचना भएको थियो। नेपालसँग भएका प्रमाण, नक्सा र अन्य कागजातलाई आफूहरूले प्राथमिकीकरण गरेको उप्रेतीले बताए। नेपालसँग भएका मुख्य प्रमाणहरू सन् 1816मा भएको सुगौली सन्धिले कायम गरेको सीमाङ्कन, स्थानीय जनताले कर तिरेको प्रमाण र विगतमा त्यहाँ जनगणना भएका लगायतका विषयहरू हुन्। सुगौली सन्धिमा पश्चिम सीमा काली नदी भएको स्पष्ट छ र त्यसपछि भारतले नै जारी गरेका नक्सामा समेत लिम्पियाधुरासम्मकै भूभाग नेपाली भएको देखिएको छ। पछि भारतले नक्कली काली बनाएर त्यसलाई नै सीमा भनी दावी गरेको थियो। प्रमाण सङ्कलन समितिले लिम्पियाधुरासम्म नै नेपाली भूभाग हो भन्ने प्रमाण जुटाएको एक सदस्यले बताए। सुगौली सन्धि अनुसार नाभी, कुटी, गुन्जी र गब्राङ गाउँहरू नेपालमा नै पर्छन्। त्यसैले नेपालले पहिलो बलियो प्रमाणको रूपमा सुगौली सन्धि निर्धारण गरेको सीमा नै हो। दशैंमा घर आउने व्यक्ति 14 दिनसम्म अनिवार्य क्वारेन्टिनमा बस्न पर्ने भएको छ। जिल्ला सङ्कट व्यवस्थापन केन्द्र तनहुँको बैठकले कोभिड-19को जोखिमलाई ध्यानमा राखेर यस्तो निर्णय गरेको हो। चाडपर्वमा देश तथा विदेशबाट धेरै सर्वसाधारण जिल्ला फर्किने हुँदा कोभिड-19को जोखिम बढ्ने भएकाले त्यस्ता व्यक्तिको वडा स्तरमै तथ्याङ्क राख्ने र अनिवार्य क्वारेन्टिनमा बस्ने व्यवस्था मिलाउने निर्णय भएको छ। त्यसका लागि स्थानीय स्तरमा गठन भएका अनुगमन समितिलाई थप सक्रिय र प्रभावकारी बनाउने निर्णय भएको प्रमुख जिल्ला अधिकारी सागर आचार्यले जानकारी दिए।
कोरोना संकटले समग्र खपत कम भइरहेको बेला ग्यास उद्योगहरूमा समस्या देखिएको छ। ग्यासको खपत कम भएर बिक्री घटेपछि धान्न नसकेर केही उद्योग बिक्री समेत भएका छन्। पछिल्लो 6 महिनादेखिको कोरोना संकट र बेला बेलामा हुने लकडाउनले ग्यास उद्योगलाई समस्यामा पारेको सम्बन्धित उद्योगी बताउँछन्। कोरोना संकटले समग्र खपत घटेकाले धेरै ग्यास उद्योग घाटामा गएका छन्। समग्रमा 30 देखि 40% सम्म खपत घटेको छ। यसले सोझै व्यवसायीलाई असर गरेको छ। सामान्य अवस्थामा मुलुकमा दैनिक 1 लाख सिलिन्डर प्रयोग हुने गरेको उनले बताएका छन्। कोरोना संकट लम्बिँदै जाँदा साना ग्यास उद्योगहरू बिक्री हुन थालेका छन्। लकडाउनकै अवधिमा व्यवसाय धान्न नसकेर 4वटा यस्ता उद्योग बिक्री भएको भण्डारीले बताए। पछिल्लो 6 महिनामा HP gas, Saipal gas, Triveni र आरती ग्यास बिक्री भएका छन्। यी ग्यास उद्योग अन्य ठूला ग्यास कम्पनीले नै खरिद गरेका छन्। गुगलले विश्वका समाचार प्रकाशकहरूलाई 1 अर्ब डलर रकम भुक्तानी गर्ने योजना सार्वजनिक गरेको छ। यो रकम आगामी 3 वर्षको अवधिमा उपलब्ध गराइनेछ। त्यसका लागि गुगलले गुगल न्युज सोकेसको तयारी गरेको छ, जसमा कम्पनीसँग सहकार्य गर्ने प्रकाशकका समाचारलाई प्राथमिकता दिइनेछ। यसअघि पनि गुगलले विभिन्न सञ्चार माध्यममा प्रकाशित समाचार आफ्नो वेब पेजमा समेत राख्ने गरेको थियो। यसरी समाचार राख्ने र त्यस बापतको कुनै भुक्तानी नहुने खालको परिपाटी विद्यमान थियो, जसले गर्दा विश्वका चर्चित पत्रिका तथा समाचार एजेन्सीहरूले आफ्ना सामग्रीको उचित भुक्तानीको माग गर्दै आएका थिए। त्यसैलाई सम्बोधन गर्दै गुगलले नयाँ प्रडक्टको तयारी गरेको गुगलका सीईओ सुन्दर पिचाईले जानकारी दिएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदायकहरूलाई दिएको निर्देशन अनुसार हालसम्म 4 जना सेवा प्रदायकले मात्रै टोल फ्री नम्बर राखेका छन्। प्राधिकरणले गत असारमा ग्राहकको गुनासो सुन्न इन्टरनेट सेवा प्रदायकलाई अनिवार्य टोल फ्री नम्बर राख्न निर्देशन दिएको थियो। दूरसञ्चार प्राधिकरणका अनुसार हालसम्म Nepal Dursanchar Company Limited, World Link Communication, Subisu internet प्राली र ब्रोडब्यान्ड नेपाल प्रालीले टोल फ्री नम्बर राखेका छन्। टोल फ्री नम्बर नराखे इन्टरनेट सेवा प्रदायकलाई नेपाल दूरसञ्चार प्राधिकरणले कारबाही गर्ने तयारी गरेको छ। काठमाडौँको थापाथली स्थित परोपकार प्रसूति गृहमा एक महिलाले 5 जना शिशुलाई जन्म दिएकी छिन्। नुवाकोटकी 28 वर्षीय एक महिलाले 5 जना शिशुलाई जन्म दिएकी हुन्। अस्पतालका स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर कृतिपाल सुवेदीको नेतृत्वमा शल्यक्रिया मार्फत 5 जना शिशुको जन्म भएको हो। डाक्टर सुवेदीको टोलीले शल्यक्रिया मार्फत जन्माइएका शिशुहरूमध्ये एकजना भने गर्भमै मृत थिए। अन्य 4 जना शिशु र आमाको स्वास्थ्य अवस्था सामान्य रहेको डाक्टर सुवेदीले सामाजिक सञ्जाल मार्फत जनाएका छन्। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिबाट लिएका केही नीतिहरूले विकास बैंकहरू समस्यामा पर्ने अवस्था आएको छ। राष्ट्र बैंकले चालु मौद्रिक नीतिमा वाणिज्य बैंकहरूले कुल कर्जा लगानीको 15% साना तथा मझौला अर्थात् 1 करोडभन्दा सानो कर्जामा लगानी गर्नुपर्ने व्यवस्था गरेको छ। केन्द्रीय बैंकले कर्जा स्वाप गरेर लाग्ने शुल्क पनि घटाएको छ। त्यस्तै कर्जा लगानी गर्दा लिने सेवा शुल्कमा गरेको कडाई तथा वाणिज्य बैंकहरूले 1 करोडभन्दा सानो कर्जा कुल कर्जाको 15% लगानी गर्नुपर्ने व्यवस्थाको प्रभाव विकास बैंकहरूमा परिसकेको डेभलपमेन्ट बैंकर्स सङ्घका अध्यक्ष गोविन्द प्रसाद ढकालले बताए। प्रदेशको नाम र राजधानीको विषयमा विवाद हुँदा विपक्षी नेपाली काङ्ग्रेसका सांसदहरूले सोमबार 5 नम्बर प्रदेश सभामा तोडफोड गरे। विपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूले कुर्सी, टेबल र माइक फुटाएर असभ्य व्यवहार प्रदर्शन गरे। सत्तापक्षको व्यवहार पनि कम अलोकतान्त्रिक देखिएन। भौतिक रूपमा तोडफोडमा नउत्रिए पनि सत्तारूढ नेकपाका आन्तरिक मामिला मन्त्री कुलबहादुर केसी सोनामले विपक्षीलाई घिसारेर बाहिर निकाल्न रोस्टमबाटै मर्यादा पालकलाई आदेश दिएको सुनियो, जबकि संसदमा सभामुखको आदेश चल्छ, मन्त्रीको होइन। आजलाई न्युज ब्याङ्कमा खबरहरूको क्रम यति नै। तपाईहरूलाई आजका न्युजहरू कस्ता लागे कृपया प्रतिक्रिया व्यक्त गर्न नबिर्सिनुहोला। यदि तपाईँ न्युज ब्याङ्कमा नयाँ हुनुहुन्छ भनेदेखि कृपया हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला। News bank.
समाचारको साथी।